त खाने हो कर्काउने हो चाहिने। दे खै कता के छ साउजी? नमस्कार है।
नमस्कार।
के के छ खानेकुरा खै वेटरलाई पठाइदिनुहोस्।
ल बसौँ त नि,
दे आउनुहोस् बसौँ यता चाहिने।
बसौँ।
ए यता आऊ बस। के छ अरू तिम्रो हालखबर? खसी कति किलो काट्यौ यसपालि दसैँ?
ए खसी त 40 केजीमा 1 केजी तेल हालेर 1 लिटर तेल हालेर काट्यो नि।
बगाली इष्टमित्रलाई बोलायो सबैलाई।
ए सबै भन्नै परेन, बगाली इष्टमित्र सब कति छन्।
हाम्रा घर पनि तिम्रो 52 किलाको खसी काटेको। तिम्रो गर्दनमा 4 चोटि प्रहार गर्दा पनि बडो मुस्किलले काटियो गर्दन। पानीमा उमलेर तिम्रो भुत्ला खुर्किँदा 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 पत्तीले काट्दा काट्दा तिम्रो भुत्ला एक डोको भएछ। यस्तो गाह्रो हो तिम्रो भुत्ला, मान्छेलाई छुट्याउनै त हो। हेरेको हेरे एक डोको भुत्ला बोकिन खोलानो बगाउन मान्छेको हाल गयो। तिम्रो टाउको, तिम्रो गिदी, तिम्रा कान यति राम्रोसँग फ्राई गरेर तिम्रो ह्याकुलो झन् यति राम्रोसँग टुक्रा टुक्रा पारेर हाँडी घोप्टे कराईमा नुन मरमसला हालिकन यस्तो राम्रोसँग तिम्रो मासु फ्राई गरियो कि यति राम्रोसँग खाइयो खान्जासँग तिम्रो मासु यति राम्रो हो।
अरे दाजु, तपाईँ के कुरा गर्नुहुन्छ के? मेरो मासु रे? तपाईँले मेरो भुत्ला कतिखेर उखेल्नु भयो के?
तिम्रो मासु होइन क्याउ, तिम्रो खसीको मासु भनेर भने तिमी कुरै बुझ्दैनौ।
ए दाजु, अनि तपाईँले मेरो खसीको मासु नि कहिले खानुभयो त?
खाए यसपालि दसैँ खाइयो त तिम्रो खसीको मासु।
ए अनि खसीको मासु त खानुभयो, अनि घुम्न कहाँ जानुभयो तपाईँ?
यसपालि दसैँमा हेर तिम्रो माथि भुरभुरिया डाँडा पाए घुम्न गएको, तिम्रो स्वास्नीसँग घुम्न जाँदाखेरि यति मजा आयो, यति आनन्द आयो, यति राम्रो लाग्यो, यति रमाइलो भयो। तिम्रो स्वास्नीको कुरा गरी के साध्यै छैन। तिम्रो स्वास्नीसँग घुम्न जाँदा मलाई यति राम्रो भयो, यसपालि दसैँ त जातिमिति राम्रो भयो तिम्रो मलाई त।
अरे तपाईँ मेरी स्वास्नीसँग कहाँ घुम्न जानुभयो के? अनि के रमाइलो गर्नुभयो तपाईँले मेरी स्वास्नीसँग?
तिमी कुरै बुझ्दैनौ क्या भाइ? तिम्रो स्वास्नीसँग घुम्न गएको यसपालि भुरभुरिया डाँडामा बाजा रुखा यतापट्टि मान्छे कति धेरै थिए, कति धेरै थिए। तिनी मान्छे छेउती तिम्रो स्वास्नीले मग्न अँगालो हालिन यस्तो लाज मर्नु हो मग्न त हाई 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 आँखा हेर्न सकिन भने।
आमामामा, अँगालो पनि हाल्यो, लौ न बर्बाद भयो अब त।
तिम्रो अँगालो हालेर तिम्रो स्वाप्पै मुखमा जुठो हालिनी भने।
मै पनि खाइ, यसलाई त अब मैले छोड्दै छोड्दैन।
तिम्रो कस्ता कस्ता मान्छे आउँछन् कुरै नबुझ्ने भने तिम्रो। ओ साउजी, तिम्रो वेटरलाई चाँडो पठाइदिनुहोस् त, के ढिलो हो तिम्रो?
साउजी हल्का ढिला भयो। ल के के लिने?
तिम्रो एक प्लेट टाउको, तिम्रो गिदी, तिम्रो कलेजो, तिम्रो चिकन चाउमिन, यी केही पनि चाहिँदैन। जाऊ तिम्रो दुईटा अन्डा र एक कप तिम्रो कालो चिया ल्याएर आऊ जाऊ।